दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि ज्ञानेन्द्र शाही खनिँदै आएका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गर्दै जीवी राई ठुलो कि सरकार, गिरिबन्धुको फाइल कहिले खुल्छ भन्दै प्रश्न गरेका छन्। राप्रपाका सांसद समेत रहेका ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल कहिले खुल्छ भनेर सरकारलाई प्रश्न गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेलाई धेरै बकबक गर्नुभयो, अब गिरिबन्धु जग्गा प्रकरणको फाइल कहिले खुल्ने हो भन्दै प्रश्न गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई गिरिबन्धु टी स्टेट प्रकरणको फाइल कहिले खुल्छ भन्दै प्रश्न गरेका थिए। सांसद शाहीले Giribandhu white body 4G Melamchi Teramax file कहिले खुल्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले जीवी राई ठुलो कि सरकार ठुलो भन्दै अहिले जीवी राई ठुलो देखिएको बताउँदै उनले सरकारले जीवी राईलाई पक्राउ गर्न नसकेको आरोप लगाएका छन्। उनले जीवी राई लगायतलाई तत्काल पक्राउ गर्न माग गर्दै उनले भने, आकाशमा भए पनि पातालमा भए पनि जीवी राईलाई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले ल्याउनुहुन्छ हामीले हेरेर बसिरहेका छौँ। सांसद शाहीले सुदूरपश्चिमकी चेली निर्मलाका हत्याराको कहिले पत्ता लाग्छ भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। दर्शक पनि यसैबीच यता सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद झाकु प्रसाद सुवेदीले आफूहरूले लडेर ल्याएको गणतन्त्र र संविधानका कारण बालेन्द्र शाह, बालेन, हर्क साम्पाङ र रवि लामिछानेहरू राजनीतिमा स्थापित भएको बताएका छन्। तर अहिले देशमा केही भएको छैन भन्ने खाली निराशा बाँड्ने काम बुद्धिजीवीबाटै भइरहेको उनले बताएका हुन्। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर विशेष समयमा माओवादी सांसद सुवेदीले पुराना दलसँग मतदाता रिसाएर नयाँ दलको उदय भएको भन्ने कुरा गलत भएको बताएका हुन्। पुराना दलले ल्याइदिएको समावेशी संविधानका कारण नयाँले अवसर पाएकोले बताएका छन्। दर्शक पनि यसैबीच खास परिस्थितिमा निराशा युरोप अमेरिका निशाना युरोप अमेरिकामा पनि देखिन्छ। यसैबीच कसैले के भन्छन्, कसले पुराना पार्टीसँग रिसाए, कसैले नयाँ पार्टी आए, मलाई यस्तो लाग्दैन। समस्या आइसकेपछि समाधान खोज्नेतिर जानुपर्दछ, त्यसलाई हल्लाले छोपिरहेको छ। बालेन र हर्क हाम्रै बलिदानको कारणले आएकोले बताएका थिए। दर्शक पनि यसैबीच यता संसदमा नेपाली काङ्ग्रेसका नेताहरूले सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गर्न आग्रह गरेका छन्। राजनीतिक अस्थिरता बढेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका एक सांसदले सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गर्नुपर्ने बताएका छन्। दिनौँ सरकार फेरबदल भइराख्ने, प्रदेश संरचना आवश्यक हो होइन भन्ने विषयमा सोच्नुपर्ने उनले बताएका छन्। मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकको विषय समयमा नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्राले अहिलेको निर्वाचन प्रणालीका कारण सधैँभरि गठबन्धनमा जानुपर्ने अवस्था आएको भन्दै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गरौँ, हाम्रो आवश्यकता प्रदेश हो कि होइन? दिनौँ सरकार फेरबदल मात्र भइरहेको छ। यो निर्वाचन पद्धतिले सधैँ गठबन्धनमा जान बाध्य भएको हो कि निर्वाचन प्रणालीमा संशोधन गरौँ, सांसद मिश्रले बताएका छन्। प्रतिनिधि सभामा एकादा संविधान संशोधनको कुरा उठेको छ। गत साता प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसद सञ्जय गौतमले संविधानको संशोधनको प्रस्ताव गरेका थिए। दर्शकबिन यसैबीच यता फणीन्द्र देवकोटा समाजवादी होइनन्, माओवादी केन्द्रकै सांसद हुन् भन्दै निर्वाचन आयोगले बताएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री विश्वासको मत दिएका फणीन्द्र देवकोटा नेकपा माओवादी केन्द्रकै सांसद भएको निर्वाचन आयोगले जानकारी दिएको छ। माओवादी केन्द्रको विपरीत प्रदेशसभा सदस्य देवकोटाले जेठ 28 गते नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। गोलाकारभित्र हँसिया हतौडा चुनाव चिन्ह लड्नु भएको हो। हाम्रो अभिलेख अनुसार यहाँ माओवादी पार्टीकै माननीय सदस्य हुनुहुन्छ, एक निर्वाचन आयुक्तले भनेका छन्। 2079को निर्वाचनमा माओवादीको चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा लिएर गोर्खा 2 कबाट उठेका देवकोटा 12,418 मतसहित निर्वाचित भएका थिए। यता मुख्यमन्त्रीलाई विश्वासको मत दिने बेला पार्टीको हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेको भन्दै देवकोटालाई दलको बैठक सबै बसेर बैठक बसेर कारबाही गर्न लागि माओवादी केन्द्र गण्डकी प्रदेशका संसदीय दलका नेता हरिबहादुर चुमालले जानकारी दिएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले भने विज्ञप्ति मार्फत देवकोटा हाम्रो पार्टीको सांसद भएकाले माओवादीको कारबाही गर्न नमिल्ने उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच तथा कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले राजनीतिक अस्थिरताका कारण कोशी प्रदेशमा महत्त्वपूर्ण काम समयमै हुन नसकेको धारणा राखेका छन्। प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश सभामा मन्त्री परिषद बैठकको आज यहाँ उद्घाटन गर्दै उनले समय अगावै आयोजना सम्पन्न गर्नतर्फ सरकारको ध्यान आकर्षण भएको बताएका छन्। मुख्यमन्त्री कार्कीले सो बैठकको छलफलका क्रममा उठेका मूलभूत विषय नयाँ बाटोबाट समावेश गरिने बताएका छन्। यसैबीच उनले सप्तकोशी नदी किनारामा रहेको बहुकुम्भ क्षेत्रको विकास गरी धार्मिक पर्यटन बढाउन सकिने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता सांसदमा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित भएपछि नेपाली काङ्ग्रेसले प्रश्न उठाएपछि कार्यसूचीबाटै हटाइएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मंगलबारबाट मन्त्रालयगत छलफल सुरु भएको छ। मंगलबारबाट सुरु भएको छलफलमा सांसद सचिवालयले युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विभाग, विज्ञान तथा प्राविधिक मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथि छलफल हुने कार्यसूची तय गरेको थियो। तर मंगलबारको बैठकमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित भएका थिए। मन्त्री श्रेष्ठलाई बैठकमा नदेखेपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले आपत्ति समेत जनाएका हुन्। सम्बन्धित मन्त्रीको उपस्थित हुने व्यवस्था गरिएकोमा खेलकुद मन्त्री उपस्थित भएको देखिएन, त्यसकारण बैठक स्थगित गरेर बैठकमा सञ्चालन गरियो सोलो बताएका छन्। जुन विषयमा छलफल गर्न थालिएको हो सोही विषयको मन्त्री बिना बैठक चल्न नसक्ने भन्दै उनले बैठक स्थगित गर्न सभामुख समक्ष आग्रह गरेका छन्। उनको मागपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले घडी हेर्दै खतिवड़ाप्रति इसारा गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित छलफलको कार्यसूचीबाट हटाएको जानकारी दिएका थिए। आजको कार्यसूचीमा रहेको युवा तथा खेलकुद मन्त्रालय र सम्बन्धित विनियोजन शीर्षकहरूमाथि को छलफलको मन्त्रीज्यूको उपस्थित नभएको हुँदा सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु, सभामुख घिमिरेले बताएका थिए। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सरकारको 7 वर्षमा दीपक मनाङे छैटौँ पटक मन्त्री भएका छन्। 2078मा आजकै दिन अर्थात् जेठ 29 गते तत्कालीन मुख्यमन्त्री नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङको सरकार ढालेर काङ्ग्रेसका कृष्णचन्द्र नेपालीको सरकार बनेको थियो। गण्डकीको पहिलो सत्ता फेरबदलमा निर्णायक थिए दीपक मनाङे भने माओवादी एमाले एकताबाट बनेको तत्कालीन नेकपा प्रवेश गरेर पृथ्वी सुब्बालाई 2/3 बहुमतको सुविधा दिएका मनाङे जब नेकपा विभाजनको सङ्कटमा पुग्यो तर एकाएक स्वतन्त्र हैसियतमै फर्किएर अस्थिर राजनीतिमा आफ्नो शक्ति बार्गेनिङ थालेका थिए। पृथ्वी सुब्बाबाट दुई पटक खेलकुद मन्त्री नियुक्त भएका मनाङेले रातारात किन परिवर्तन गरेर काङ्ग्रेस गठबन्धनलाई साथ दिएका थिए र मनाङकै सहयोगमा कृष्णचन्द्र नेपालीको सरकार बनेको थियो। 4 मङ्सिर 2079मा दोस्रो कार्यकालका लागि पनि मङ्गलबारबाट स्वतन्त्र हैसियतमा सार्वजनिक निर्वाचित सर्वसम्मत निर्वाचित मनाङे त्यसको 3 वर्षपछि सत्ताको जोड घटाउ आफ्नो पक्षमा पार्दै छैटौँ पटक मन्त्री बन्न सफल भएका छन्। सङ्घीयता कार्यान्वयनको 7औं वर्ष प्रवेश गर्दा गर्दै देशभर नै मनाङ यस्ता पात्र हुन् जो छैटौँ पटक मन्त्री भएका छन्। दर्शकबिन, अन्तत गण्डकी सरकारको 7 वर्षमा मनाङे छैटौँ पटक मन्त्रीमा नियुक्त भइसकेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारे जानकारी नगराएपछि नेकपा एमाले असन्तुष्ट बनेको छ। सांसदमा रुलिङको माग पनि गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रघुजी पन्तले दक्षिण एसियाली क्षेत्र सहयोग सङ्गठन सार्कलाई चलायमान बनाउन सदस्य राष्ट्र सबै लाग्नुपर्ने बताएका थिए। यसैबीच प्रतिनिधि सभाको आज बसेको बैठक आकस्मिक समयमा सांसदमा पन्तले सार्क सङ्गठन लथालिङ्ग भएको उल्लेख गर्दै यसका महत्त्वपूर्ण निकाय र संरचनालाई प्रभावकारी बनाउन सार्क सङ्गठनको अध्यक्षका हैसियतले नेपाल सरकारले सक्रियता बनाउनु पर्ने धारणा व्यक्त गरेका हुन्।
उनले भने, सार्क विश्वविद्यालय नयाँ दिल्लीमा छ, सार्क सचिवालय नेपालमा छ। नेपालले अध्यक्षता गरिरहेको अवस्थामा नेपालले अगाडि बढ्नु पर्दछ। कुनै विवाद आएको अवस्थामा नेपालले हामी सम्मेलन गर्न सक्छौँ भन्ने सक्नु हुनुपर्ने बताएका छन्। यसैबीच साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा गएर आएको र भारतसँग सबै सम्बन्ध राम्रो छ भनेका सन्दर्भमा नेता पन्तले सीमा समस्या यथावत रहेको बताएका छन्। साथै उनले सार्कका समस्या जस्ताको तस्तै रहेका बारेमा प्रधानमन्त्री दाहालले सांसदले आजै सम्बोधन गरेर भारत पुग्ने बारे भ्रमणबारे जानकारी गराउन पुगेका थिए। दर्शकबिन, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणमा निम्तो दिएका छन्। प्रचण्डले प्रधानमन्त्रीलाई आफ्नो पहिलो भ्रमण नेपालबाट सुरु गर्न उनले आग्रह गरेका छन्। सो आग्रहमा प्रधानमन्त्री मोदीले आफूले पनि नेपाल जाने इच्छा रहेको बताएका थिए, तर इटालीमा 13 जुनमा हुन गइरहेको G7 को बैठकमा जानु परेकाले त्यहाँबाट फर्केपछि नेपाल आउने बारे सोच्ने प्रतिक्रिया दिएका थिए। प्रचण्डले सोमबार विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानीमा पनि यो विषय खुलाएका थिए। प्रधानमन्त्री प्रचण्डले भनेका थिए, शपथ ग्रहणपछिको पहिलो विदेश भ्रमण नेपालबाट सुरु गर्नु पर्यो भनेको छु। उहाँले स्वीकार्नु भएको छ। म त पहिला नेपाल जान चाहेको हो, तर अहिले G7 को बैठक इटालीमा भएको हुनाले 13 जुनमा त्यहाँ जाने र त्यहाँबाट फर्किएपछि आउने सोचमा भन्नुभएको छ। मलाई लाग्छ उहाँ छिट्टै नेपाल आउनुहुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता फणिन्द्र देवकोटालाई माओवादी केन्द्रले कारवाही गर्न मिल्दैन भन्दै नेसपाले बताएको छ। नेपाल समाजवादी पार्टी नेसपाले गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटालाई नेकपा माओवादी केन्द्रले कारवाही गर्न नमिल्ने बताएको छ। देवकोटाले सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। आफ्नो चुनाव चिन्ह गोलाकारभित्र कसिया हटौला लिएर उठेका देवकोटाले माओवादी संसदीय दलको हिप उल्लङ्घन गरेको भन्दै कारवाही गर्न माओवादीभित्र बहस चलिरहेको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार भारतबाट स्वदेश फर्किने क्रममा पार्टीको हिप उल्लङ्घन गर्नेलाई कारवाही गर्ने प्रतिक्रिया दिएका थिए, तर नेसपाले संविधान र कानुनले दिएको अधिकार प्रयोग गरी मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताइएको छ। निर्वाचन पश्चात निर्वाचन आयोगले उहाँलाई नेपाल समाजवादी पार्टीको विजयी सांसदीय भनी प्रमाणपत्र र परिचय पत्र पठाएको हो। निर्वाचन आयोगमा भएको अभिलेखमा समेत नेपाल समाजवादी पार्टीका प्रदेश सभा सदस्य भनेर उल्लेख गरिएको अवस्था रहेको छ। समाजवादी पार्टीले संविधान र कानुनले दिएको अधिकार प्रयोग सामाजिक सञ्जालले संविधानको मर्म, भावना र मौजुदा कानुन व्यवस्था बमोजिम गरेको निर्णयलाई फलोर करस भनी गरिएको प्रचार प्रसारबाट भ्रमित नहुन अनुरोध गर्दछौँ, नेसपाका प्रवक्ता कृष्ण शर्माले विज्ञप्ति जारी गर्दै भनेका छन्। दर्शकबिन, यसैबीच यता जबरजस्ती करणी मुद्दामा पूर्व न्यायाधीश गिरीलाई 7 वर्ष कैद र क्षतिपूर्ति भराउने फैसला गरिएको छ। जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका पूर्व न्यायाधीश भुवन गिरीलाई 7 वर्ष कैद र 3 लाख रुपियाँ क्षतिपूर्ति बनाउने फैसला भएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व न्यायाधीश गिरीलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको थियो। उक्त मुद्दामा गत जेठ 23 गते जिल्ला अदालत काठमाडौँकै न्यायाधीश दुर्गा भूषालको इजलासले पूर्व न्यायाधीश गिरीलाई दोषी ठहर गरेको थियो। दोषी ठहर भएका गिरीको मुद्दामा आइतबार सजाय निर्धारण भएको हो। पूर्व न्यायाधीश गिरीमाथि पनि श्रीमती आरती रावल गिरीसँगैको सम्बन्ध विच्छेद मुद्दा विचाराधीन भएको अवस्थामा जबरजस्ती करणी गरेको आरोप लागेको थियो। जबरजस्ती करणी मुद्दामा पूर्व न्यायाधीश गिरीलाई 7 वर्ष कैद र क्षतिपूर्ति भराउने निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता हाम्रो बलिदानीबाट आएको संविधानले बालेन, हर्क र रविको उदय भएको माओवादीले बताएको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य झाकु प्रसाद सुवेदीले आफूहरूको बलिदानबाट आएको संविधानका कारण रवि लामिछाने, मेयर बालेन्द्र शाह र हर्क सम्पाङको उदय भएको दावी गरेका छन्। रासपा अध्यक्ष रवि लामिछाने काठमाडौँका मेयर र बालेन्द्र धरानका मेयर हर्कको उदय नयाँ ढङ्गबाट संविधानका कारण आएको बताउँदै जनता पुराना पार्टीसँग रिसाएर नयाँ राजनीतिक दल आएको भन्ने कुरा सत्य नभएको दावी गराएका छन्। मङ्गलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता जसपा विभाजनको मुद्दा लम्बिँदा उपेन्द्र यादवलाई राहत भएको छ। अप्ठ्यारोमा अशोक कुमार राई परेका छन्।
जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन विरुद्ध परेको रिट सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको छ। विभाजित जनता समाजवादी पार्टीको वैधताका विषयमा ख्याल गर्नुपर्ने भन्दै अग्राधिकार दिई उपेन्द्र यादवको रिटलाई पूर्ण इजलासमा पठाउने आदेश भएको हो। राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 मा भएको संशोधनले निरन्तरता प्राप्त गर्न सक्ने वा नसक्ने नियम र 5 को आधारले गठन भएको राजनीतिक दलको वैधता के कस्तो रहने हो भन्ने सम्बन्धमा व्याख्या गर्नुपर्ने भनेर पूर्ण इजलासमा पठाउन आदेश भएको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले वैशाख 27 गते उक्त आदेश गरेको हो। व्याख्या गर्नुपर्ने जटिल संवैधानिक र कानुनी विषयको निर्णय पूर्ण इजलासबाट हुनु उपयुक्त देखिएकोले पूर्ण इजलासमा पाइएको आदेशमा उल्लेख छ। विज्ञप्तिहरूको लिखित जवाब आएपछि मात्रै अग्राधिकार दुई पूर्ण रूपमा इजलासमा पेश गर्नु भनेर आदेश दिएको थियो। दर्शकबिन, यसैबीच यता विदेश पठाइदिने भन्दै 300 जनाबाट 15 करोड रुपियाँ ठगी गरेका 3 जना पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायत देशहरूमा पठाइदिने भन्दै 300 जनाबाट 15 करोड रुपियाँ ठगी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मङ्गलबार पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको बताएका छन्। यसैबीच एउटा पक्राउ पर्ने चितवन भरतपुर 18 का 28 वर्षीय राजकुमार भट्ट, कास्की पोखरा महानगरपालिकाका 8 का 23 वर्षीय पवन पन्त र कास्की माछापुत्रे गाउँपालिकाका 8 का 22 वर्षीय नवीन विक रहेको जानकारी प्राप्त भएको छ। उनीहरू फेसबुक मेसेन्जर, वाट्सएप लगायत सामाजिक सञ्जालमा रबिन आली मगर, मनोज जङ थापा र महेश थापा लगायतका फेक आइडी प्रयोग गरी नेपालीहरूलाई वैदेशिक रोजगारी कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायत देशहरूमा पठाइदिने भनी सार्वजनिक तलब भत्तासहितको विज्ञापन सार्वजनिक गरी सम्पर्कमा आएका व्यक्तिहरूलाई विभिन्न व्यक्ति खातामा रकम जम्मा गर्न लगाएको खुल्न आएको उपाध्यक्ष अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता छुट्टिएर मन्त्री बनेका फरिन्द्रको सांसद पद नै धरापमा परेको छ। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट गण्डकी प्रदेशसभा सदस्य निर्वाचित भएका फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि उनको सांसद पद धरापमा परेको छ। यसैबीच हिजो सोमबार मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेशसभाबाट विश्वासको मत लिने क्रममा उनले पार्टीको हित विपरीत मतदान गरेका थिए। विश्वासको मत लिएर गुण लगाएका देवकोटाहरूलाई मुख्यमन्त्री पाण्डेले आज नै मन्त्री पद उपहार दिइसकेका छैनन् भनेर बताइएको छ। दर्शकबिन, यसैबीच यता नेप्से 33.15 अङ्कले बढेको छ। सबै समूहगत सूचकहरूमा हरियाली छाएको छ। धितोपत्रको दोस्रो बजार मापक नेप्से परिसूचक मङ्गलबार 33.15 अङ्कले बढेर 2115.24 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्से उच्च अङ्कले बढेसँगै सबै परिसूचक हरियाली भएका छन्। गत सोमबारको तुलनामा नेप्से 1.69% वृद्धि भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार मङ्गलबार 5 अर्ब 55 करोड रुपियाँ 53 लाख रुपियाँको सेयर कारोबार भएको छ। सोमबार 5 अर्ब 49 करोड रुपियाँको सेयर कारोबार भएको थियो। यस दिन 203 कम्पनीको सेयर मूल्य बढेको छ भने 41 कम्पनीको सेयर मूल्य घटेको छ। एसियन हाइड्रो पावर र दोर्दी खोला जलविद्युत कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। मङ्गलबार Border hydro power, green bench र कुथेली बुखारी, समल हाइड्रो पावर र Bhagwati hydro power development company लिमिटेडको सेयर मूल्य 10%ले वृद्धि भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता श्रीलङ्कासँगको खेललाई लिएर उत्साहित भएको रोहित पौडेलले बताएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले आइसिसी टी20 विश्वकप अन्तर्गत श्रीलङ्कासँगको समूह चरणको खेललाई लिएर उत्साहित रहेको प्रतिक्रिया दिएका छन्। यसैबीच खेल अघिको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा कप्तान पौडेलले श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकाले त्यही अनुसार खेल्ने रणनीति बनाएको बताएका छन्। यो खेलमा 140 रनसम्मको योगफल बनाउने टोलीले जित हात पार्ने कप्तान पौडेलको भनाइरहेको छ। यस्तै उनले टोलीमा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने बताएका छन्। वेस्ट इन्डिजको पिच स्पिनर बलरका लागि धेरै नै राम्रो रहेको र विकेट टेकर बलर सन्दीप लामिछाने टोलीमा भित्रिएकाले उनको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने पौडेलले बताएका छन्। अमेरिका जान नपाएका सन्दीपले वेस्ट इन्डिजमा हुने समूह चरणको दुईवटा खेल खेल्ने बताइएको छ। र T20 विश्वकपमा नेपाल र श्रीलङ्का बीचको खेल भोलि बिहान 5:15 बजे अमेरिकाको फ्लोरिडामा सुरु हुनेछ। विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। दर्शकवृन्द, यसैबीच यता यस्तै अवस्था भए 6 पटक होइन 20 पटक पनि मन्त्री बन्नुपर्ने दीपक मनाङले बताएका छन्। गण्डकीका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे छैठौँ पटक मन्त्री नियुक्त भएका छन्। अघिल्लो 3 पटक खेलकुद मन्त्री बनेका उनी अहिले भने लगातार दोस्रो पटक भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्। उनी प्रदेशसभाको पहिलो कार्यकालमा 1.5 वर्ष गरेर 3 पटक मन्त्री बनेका हुन्। अहिले 3 महिना नहुँदै तेस्रो पटक मन्त्री बनेका हुन्। मनाङे र गण्डकीको सत्ता राजनीतिक पर्यायवाची जस्तै भएको छ। प्रत्येक मुख्यमन्त्रीको क्याबिनेटमा उनी छुटेका छैनन्। त्यसैले प्रदेश संरचनाको 7 वर्षमा उनी 6 पटक मन्त्री भएका हुन्। सुरुमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङको क्याबिनेटबाट सरकारमा छिरेका उनी त्यसपछि बनेको कृष्णचन्द्र नेपाली पोखरेलको सरकारमा पनि उनी सामेल भएका थिए। मनाङ प्रदेश सभा 2बाट दोस्रो कार्यकालमा सर्वसम्मत निर्वाचित भएका उनलाई सुरुको 1 वर्ष खासै वास्ता गरिएन, कारण यो पटक उनको मतले सरकारलाई खासै असर पर्दैन थियो। अहिले सत्ताको अङ्कगणित यस्तो ठाउँमा आएर अड्किएको छ कि फेरि मनाङे नै सत्ता गठबन्धन र विघटनको निर्णायक बन्न सक्छन्। 2077 सालमा तत्कालीन नेकपा टुक्रिएपछि सङ्कटमा परेको पृथ्वी सुब्बा गुरुङको सरकारलाई मन्त्री बनाउनु पर्ने शर्तसहित उनले सघाएका थिए। उनको सरकार ढली 2078 जेठ 29 गते नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले सरकार बनाउँदा पनि उनै मनाङ अनिवार्य भएका थिए। दोस्रो कार्यकालका लागि अघिल्लो वर्ष चुनाव भएको थियो। मनाङे सर्वसम्मत निर्वाचित भएर सांसदमा प्रवेश गरेका थिए। मन्त्री बन्ने लोभमा सुरुमै कमजोर दल एकीकृत समाजवादी पार्टी, जो केन्द्रको सत्ता गठबन्धनमा भए पनि प्रदेश संसदीय दलविहीन भएको थियो, उसमा प्रवेश गरे। अध्यक्ष माधव कुमार नेपालले मनाङेलाई मन्त्री बनाउन काम कमजोर गरेका नबताइएको छ। दर्शकबिन, यसैबीच यता किसानले पाउने अरबौंको अनुदान बिचौलिया र नेताले खाइदिन्छन् भन्दै सांसद राणाले संसदमा बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद डाक्टर धवल शमशेर राणाले किसानले पाउनुपर्ने अरबौं रुपियाँको अनुदान बिचौलिया र राजनीतिक दलका नेताहरूले खाइदिने गरेको गम्भीर आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत रूपमा बजेटमाथिको छलफलमा भाग लिँदै सांसद राणाले आफू नेपालगञ्जमा नगर प्रमुख भएको बेलामा अनुगमन गरेर मात्र अनुदान दिएको बताएका छन्। उनले भने, कृषि अनुदानको कुरा गर्नुभयो भने बिचौलियाले सबै खाइदिन्छ। मैले नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख हुने क्रममा अनुदान खाइदिने कुरा थाहा पाइसकेपछि खेतमा बाली हेरेर मात्रै अनुदान दिने व्यवस्था मिलाएको थिएँ। यो देशमा किसानका अरबौं रुपियाँ बिचौलियाले खाइदिन्छन्, नेताहरूले खाइदिन्छन्, किसानसम्म त पुग्दै नपुग्ने धवल शमशेर राणाले बताएका छन्। दर्शक पनि यसैबीच यता अमरेश कुमार सिंहले विद्यालय व्यवस्थापन समिति खारेज गरौँ भन्दै प्रस्ताव पेश गरेका छन्। सांसद अमरेश कुमार सिंहले सामुदायिक विद्यालयमा रहेका व्यवस्थापन समितिले शिक्षकको गुणस्तरमा केही योगदान नगरेको भन्दै खारेज गर्न माग गरेका छन्। मङ्गलबार विनियोजन शीर्षकमा चारवटा मन्त्रालयमा खर्चको प्रस्ताव दर्ता गराउँदै सांसद सिंहले विद्यालय व्यवस्थापन समितिका कारण राजनीतिक दल र नेतालाई मात्र फाइदा पुगेको तर शिक्षा क्षेत्रमा विकास गर्न नसकेको भन्दै खारेज गर्न उनले माग गरेका थिए। सामुदायिक विद्यालयहरूमा भएको विद्यालय व्यवस्थापन समितिहरूले शिक्षा क्षेत्रलाई ध्वस्त गरेको छ। यसले कुनै पार्टी कुनै राजनीतिक दललाई फाइदा भएको होला, तर देशको शिक्षालाई फाइदा भएन। सांसद सिंहले भने धेरै विद्यालय र सिटिभिटीका नाममा अल्पत्र छन्, नमुना विद्यालय र प्राविधिक शिक्षाका योजना अल्पत्र छन्। शिक्षा क्षेत्रमा यति ठूलो बजेट विनियोजन गरिन्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुमाना श्रेष्ठलाई देवेन्द्र पौडेलले सुझाव दिँदै शिक्षकको डिएनए परीक्षण गर्नु राम्रो नभएको बताएका छन्। माओवादी केन्द्रका सचिव समेत रहेका नेता देवेन्द्र पौडेलले शिक्षकको राजनीतिक आबद्धता नखोज्न वर्तमान शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमाना श्रेष्ठलाई आग्रह गरेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका पौडेलले बरु शिक्षकले विद्यालय समयमा कस्तो परीक्षा शिक्षण गरिरहेको छ भनेर अनुगमन र नियमन गर्न आग्रह गरेका छन्।
मंगलबार प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले शिक्षकको राजनीतिक आबद्धता खोजेर गाली गर्ने काम उचित नभएको पनि बताएका छन्। आजकल शिक्षकलाई गाली गरेपछि विद्यालय सुध्रिन्छ कि भन्ने तर्क गरिन्छ। ड्राइभरलाई गाडी चलाउँदा राम्रो गरिनस् भनेर गाली गर्दा राम्रोसँग गाडी चलाउँछ र उनले प्रश्न गरेका छन्। शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएका छन्। उनले शिक्षण विभाग र जिल्ला शिक्षा सामान्य इकाइबाट समेत समितिमा आबद्ध शिक्षकहरूको विवरण र कारवाही प्रक्रियाबारे जानकारी माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेत विरुद्ध बलात्कारको उजुरी दिएकी पाठक उल्टै पक्राउ परेकी छिन्। यति बेला उनको चर्चा चलेको छ। पानीको निकास थुन्नेलाई जरिवाना तिराएर त्यही जरिवानाबाट निकास काठमाडौँ महानगरपालिकाले निकालेको छ। बालेनले कडा एक्सन चालेका छन्। फरेन्द्र देवकोटा समाजवादी होइनन्, माओवादी केन्द्रकै सांसद हुन् भन्दै निर्वाचन आयोगले दर्शक महानुभावहरू जवाब फर्काएको छ। अवरोध हुन सक्छ भनेर एक हप्ता अघि नै क्यानाडा पुगेका सन्दीप थिए भनेको छ भने अध्यक्ष चन्दले यस्तो बताएका छन्। सामान्य पूर्वाधार होइन, अब डिजिटल रोड चाहिने अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। दर्शकबिन, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले 5 वर्ष कार्यकाल पूरा गर्ने दावी गरेका छन्। 2084 सालपछि नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रपति बनाउन चाहेको अमरेश कुमार सिंहले खुलासा गरेका छन्। प्रधानमन्त्री दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर स्वदेश फर्किएकै दिन सिंहले यस्तो खुलासा गरेका छन्। एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले वर्तमान सरकारले 5 वर्ष पूरा गर्ने दावी गरेका हुन्। उनले भने, जहाँसम्म यो सरकार हो, नेपालको पहिलो सरकार हुन्छ जो 5 वर्ष पूरा गर्दछ। अहिले तत्काल उहाँ प्रचण्डको विकल्प देखिँदैन, किनकि काङ्ग्रेस र नेकपा एमाले मिल्नै सक्दैनन्। उनीहरू देशभित्रको कारणले पनि मिल्न सक्दैनन् र देश बाहिरको बाह्य शक्तिले पनि मिल्न दिँदैन। नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाए भने त यहाँ स्थिर र बलियो सरकार बन्छ, तर कुनै पनि विदेशीले नेपालमा बलियो सरकार चाहँदैनन्। उसलाई कमजोर सरकार भयो भने हल्लाउन सकिन्छ। मैले एउटा शक्तिको कुरा गरेको होइन, अन्तर्राष्ट्रिय शक्तिको कुरा गरेको उनले बताएका छन्। त्यो शक्ति पश्चिमी पनि हुन सक्छ, दक्षिणी पनि हुन सक्ने उनले बताएका छन्। उनीहरूले कमजोर सरकारलाई आफ्नो अनुकूल पार्न प्रयोग गर्न सक्छ र त्यसकारण काङ्ग्रेस र एमाले सरकार मिलेर बन्नेमा कुनै सम्भावना नदेखिएको उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री प्रचण्ड अहिलेको भविष्यभन्दा पनि 2084 सालको निर्वाचनको भविष्यप्रति बढी सजग रहेको टिप्पणी गरेका छन्। उनले भने, जहाँसम्म प्रधानमन्त्री प्रचण्डजीको कुरा हो, उहाँ आफ्नो अहिलेको भविष्यभन्दा पनि 84को निर्वाचनपछिको भविष्यप्रति बढी चिन्तित हुनुभएको छ उनले बताएका छन्। अब उहाँले 2084को निर्वाचनमा काङ्ग्रेससँग सहकार्य गर्न सक्नुहुन्न। काङ्ग्रेससँग सहकार्य गर्दा उहाँ 32 सिटमा झर्नुभयो, अब 84मा गर्नुभयो भने त्योभन्दा पनि तल झर्नुहुन्छ। आखिर एमालेसँग 2074को निर्वाचनमा गठबन्धन गर्दा उहाँको पार्टीको 53 सिट थियो। आउँदो दिनमा एमालेसँग सहकार्य गर्दा माओवादीको साइजेबल सिट रहन्छ, माओवादी सरकारमा बस्न लायक पार्टीको रूपमा पनि रहन सक्ने उनले बताएका छन्। 2084 पछि नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र प्रचण्डलाई राष्ट्रपति बनाउन चाहेको अमरेश कुमार सिंहले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारत भ्रमणबाट दुई देशबीच आपसी सद्भाव र अभिवृद्धि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले भारत भ्रमणबाट दुई देशबीच आपसी सद्भाव अभिवृद्धि भएको बताएका हुन्। भारतको औपचारिक भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले दुई मुलुकबीच रही आएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धले आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन आफ्नो भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहका सम्पर्क विस्तार गर्न तथा सम्बन्ध द्विपक्षीय सांसदीय समितिको ध्यानबाट आपसी सहित सहमतिका लागि सहयोग र सहकार्य प्रवर्धन गर्ने मार्गदर्शन निर्देशन गरेको प्रधानमन्त्री दाहालले बताएका छन्। उनले भ्रमणका क्रममा आफू भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएको जानकारी दिएका छन्। समारोह पश्चात भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रिभोजमा सहभागी भएका थिए। प्रधानमन्त्री दाहालले भने त्यसअघि भारतका राष्ट्रपति मुर्मू, उपराष्ट्रपति जगदीप धनखड तथा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारले जसपा फुटाइदियो भन्दै उपेन्द्र यादवले प्रतिवेदनमा लेखेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पार्टी फुटाइदिएको आरोप लगाएका छन्। जनकपुर धाममा सोमबारबाट सुरु भएको महाधिवेशनमा पेश गरेको राजनैतिक प्रतिवेदनमा सरकारले पार्टी विभाजन गराएपछि अहिले आफूहरू प्रतिपक्षको भूमिकामा रहेको अध्यक्ष यादवले उल्लेख गरेका छन्। सरकारले राजकीय स्रोत साधन र शक्तिको दुरुपयोग गरी पार्टी फुटाइदिएको अध्यक्ष उपेन्द्र यादवले पेश गरेको दस्तावेजमा उल्लेख गरिएको छ। सङ्घीय सरकार फेरिने बित्तिकै प्रदेश सरकारहरूमा उथलपुथल एवं परिवर्तन हुनेले हुनाले राज्य झन अस्थिर भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, प्रदेश सरकारका कार्यहरूले जनतामा उत्साहित र लाभान्वित नै भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संस्थागत गर्न प्रतिगमनलाई परास्त गर्न सुरक्षा, सुशासन र विकास कार्यलाई अगाडि बढाउन हाम्रो पार्टी सडकका साथै सांसद र सरकारमा सहभागी भई सङ्घर्षलाई निरन्तर जारी राख्नुपर्दछ। सडक, सांसद र सरकार तिनै तहबाट हाम्रा लागि सङ्घर्षकै मोर्चा हुन्। यसलाई समय सापेक्ष अनुसार जनहितमा उपयोग गरिनुपर्ने उनले बताएका छन्। प्रतिवेदनमा भनिएको छ, राजनीतिक मुद्दामा मिले तर सिद्धान्त विचार नमिल्ने दलहरूका सङ्घर्षको प्रकृति हेरी संयुक्त मोर्चा वा कार्यगत एकतामा आबद्ध गर्नुपर्दछ। हामीले सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र विरोधी वा परिवर्तनका बाधक शक्तिहरूलाई एक्ल्याउन र त्यसको विरुद्धमा सबै राजनीतिक शक्तिहरूलाई मोर्चामा आबद्ध गर्न सक्नुपर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सुशासन, पहिचान, धर्मनिरपेक्षता, सामाजिक न्यायका पक्षधर र समाजवादी शक्तिहरू सिद्धान्त, विचार र नीति मिल्ने दलहरूसँग एकीकरण अथवा पार्टीकता गर्ने नीति अगाडि बढेको बताइएको छ। प्रचण्ड सरकारले जसपा फुटाइदिएको उपेन्द्र यादवले प्रतिवेदनमा बताएका हुन्। दर्शकबिन, यसैबीच यता फ्लोर क्रस गरेका देवकोटा मन्त्री बन्दैछन् भने कारवाही गर्ने माओवादी केन्द्रले घोषणा गरेको छ। सत्ता समीकरण परिवर्तनसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गण्डकीका काङ्ग्रेस नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ता गरेपछि सत्ता जोगाउन मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको नजर प्रदेशसभा सदस्य फरिन्द देवकोटातर्फ रहेको थियो। माओवादी केन्द्रको चुनाव चिन्हबाट गण्डकी प्रदेशसभा सांसद बनेका देवकोटाले मुख्यमन्त्रीलाई विश्वासको मत दिन्छन् भन्ने सुरुदेखि नै आकलन गरिएको थियो। सोमबार सदनमा उनले गरेको फ्लोर क्रसकै कारण गण्डकी सरकार जोगियो भने एमाले माओवादी केन्द्र सम्मिलित गठबन्धन सरकार तरङ्गित भएको छ। यसअघि नै अविश्वासमा परेपछि मुख्यमन्त्री पाण्डेले सरकार जोगाउन प्रयास गरेका थिए, तर त्यति बेला विश्वासको मत पाउने नदेखिएपछि मुख्यमन्त्रीले राजीनामा बुझाएका हुन्। सदनमा बहुमत पुर्याउन दुवैलाई सकस हुँदा ठूलो दलको नेताका रूपमा आफू नै मुख्यमन्त्री नियुक्त हुने पाण्डेको आकलन थियो, तर उनले सोचे विपरीत खगराज अधिकारी गण्डकी प्रदेश मुख्यमन्त्री नियुक्त भएका छन्। यसैबीच सर्वोच्च अदालतले अधिकारीले लिएको विश्वासको मत उल्ट्याएपछि दोस्रो पटक मुख्यमन्त्री बनेका पाण्डे सोमबार पद सदनबाट 31 सांसदको समर्थनसहित विश्वासको मत प्राप्त गरेका हुन्। दर्शक महानुभावहरू, तर यता भने माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले भने उनलाई पार्टीले कारवाही गर्ने बताएका छन्। पार्टीले अविश्वासको पक्षमा मत दिनका लागि आइतबार 1 बजे संसदीय दलको बैठक राखेको थियो। सो बैठकमा देवकोटा उपस्थित भए पनि हस्ताक्षर गरेनन् भने यसअघि पनि दलको 3-4 वटा बैठकमा अनुपस्थित रहेका उनलाई कारवाही प्रक्रिया अगाडि नबढाएको चुमानले बताएका छन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रको चिन्हबाट चुनाव जितेका फरिन्द देवकोटाले समेत मत दिएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका हुन्। हिजोको प्रदेशसभामा भएको मत विभाजनमा देवकोटाले माओवादी संसदीय दलको हित विपरीत फ्लोर क्रस गरेका थिए। मत विभाजनमा मुख्यमन्त्री पाण्डेको पक्षमा 31 सांसदको मत परेको छ भने सभामुख कृष्णप्रसाद धितालले जानकारी यस्तो दिएका हुन्। यसअघि अल्पमतमा परेर मुख्यमन्त्रीको पद गुमाएका पाण्डेलाई आज भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 जना र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङले पनि मत दिएको थियो।